मेरा श्रीमान मभन्दा 13 वर्ष जेठा हुनुहुन्थ्यो। हाम्रो उमेरमा धेरै अन्तर थियो, त्यसैले हाम्रो विचारमा मतभेद हुन्थ्यो र प्राय हाम्रो बीचमा झगडा भइरहन्थ्यो। एक दिन अचानक उहाँको स्वास्थ्य बिग्रियो र उहाँलाई पक्षघात भयो। अब उहाँ ओछ्यानमा मात्रै सुतिराख्नुहुन्थ्यो र कुनै काम गर्न सक्नुहुन्नथ्यो। यस कुराले उहाँलाई धेरै दुःख हुन्थ्यो र उहाँ रोइराख्नुहुन्थ्यो। रोइरहेका बेला उहाँ बारम्बार स्टोर रुमतर्फ हेरेर केही इसारा गर्नुहुन्थ्यो। उहाँको कुरामा ध्यान दिएर म त्यो स्टोर रुममा जान्थेँ, तर मलाई त्यहाँ केही पनि अनौठो देखिँदैनथ्यो। धेरै दिन बित्यो तर उहाँको स्वास्थ्यमा कुनै सुधार भएन। अनि एक दिन अचानक मेरो श्रीमानको निधन भयो। म माथि दुःखको पहाड खस्यो, तर मैले आफूलाई जसै पनि सम्हालेँ। उहाँ बित्नु भएको 15 दिनपछि एक दिन सोच्दै गर्दा मलाई अचानक याद आयो कि उहाँ सधैँ त्यो स्टोर रुमतर्फ हेरेर केही इसारा गर्नुहुन्थ्यो। तब मैले सोचेँ कि त्यो स्टोर रुममा पक्कै कुनै रहस्य छ जुन मैले थाहा पाउनुपर्छ। मैले त्यो स्टोर रुमको राम्रोसँग सफाई गर्न सुरु गरेँ। त्यहाँको सबै सामान बाहिर निकाल्न थालेँ। सफाई गर्दै गर्दा मेरो नजर एउटा कुरामा पर्यो जुन देखेर मेरा खुट्टाको तलको जमिनै खस्यो। नमस्ते साथीहरू, मेरो नाम सङ्गीता हो। म हेर्दा राम्री थिएँ, तर मेरा आमा बुवाले मेरो विवाह मभन्दा 13 वर्ष जेठा व्यक्तिसँग गरिदिनु भयो। उहाँ एउटा ठूलो पदमा कार्यरत हुनुहुन्थ्यो र हेर्दा पनि सामान्य हुनुहुन्थ्यो, तर उहाँको टाउकोमा एउटा पनि कपाल थिएन। जब हामी सँगै बाहिर जान्थ्यौँ वा घुम्न जान्थ्यौँ तब वरपरका मान्छेले मलाई उहाँको छोरी सम्झिन्थे। यो कुरा उहाँलाई पनि अनौठो लाग्थ्यो। उहाँ मलाई भन्नुहुन्थ्यो, धेरै खाना खाऊ र आफ्नो तौल बढाऊ ताकि तिमी पनि अहिले परिपक्व देखियो। एक दिन मैले आफ्नो श्रीमान विकासलाई भने, म मोटाउनु भन्दा तपाईँ नै दुब्लो हुनु भए राम्रो हुन्छ। यो कुरा सुनेर उहाँलाई धेरै रिस उठ्यो र रिसले गर्दा उहाँले मलाई जोडले झापड हान्नुभयो। हाम्रो विवाह भएको एक महिना पनि भएको थिएन, तर उहाँले यति जोडले हान्नुभयो कि म भुइँमा लडेँ। त्यसपछि उहाँले रिसाएर भन्नुभयो, स्वास्नी मान्छेले स्वास्नी मान्छे जस्तै बस्नुपर्छ, धेरै टाउकोमा चढ्ने कोसिस गर्नुहुन्न। उहाँले भन्नुभयो, म स्वास्नी मान्छेलाई राम्रोसँग चिन्छु, उनीहरूलाई नियन्त्रणमा राखिएन भने उनीहरू टाउकोमा चढ्छन्। मैले उहाँलाई मैले केही पनि गलत भनेकी छैन भनेर सम्झाउने कोसिस गरेँ, तर उहाँले मेरो एउटा कुरा सुन्नु भएन र धेरै रिसाउनु भयो। धेरै दिनसम्म उहाँले मलाई यस कुराको लागि गाली गरिरहनु भयो। उहाँ मेरो लागि धेरै त्यस्तो खाना ल्याउनुहुन्थ्यो जसले मेरो तौल बढोस् र जबरजस्ती मलाई खुवाउनुहुन्थ्यो। मलाई बाहिरको धेरै खानेकुरा खाने बानी थिएन, जसले गर्दा मेरो स्वास्थ्य बिग्रन थाल्यो र मेरो पेट पनि खराब भइरहन्थ्यो। तर उहाँलाई यसले कुनै फरक परेन। यसको नतिजा यो भयो कि मेरो स्वास्थ्य बिग्रियो र मेरो तौल धेरै बढ्यो, जसले गर्दा म अनौठो देखिन थालेँ। मेरा सबै आफन्तहरू मलाई देखेर अचम्म पर्थे र गिज्याउँथे, विवाह अघि त तिमी ठिक थियौ, विवाहपछि अचानक यति धेरै तौल किन बढायो? सबैले मेरो कुरा गर्थे किनभने मेरो शरीरको पुरै आकार बदलिसकेको थियो। तर मैले कसैलाई केही पनि भन्न सक्दिनथेँ। मेरो श्रीमान विकासले हरदम मेरो र मेरो परिवारको अपमान गर्नुहुन्थ्यो र सधैँ मलाई गिज्याइरहनुहुन्थ्यो। तर मैले यो सबै कुरा सहिरहेकी थिएँ, किनभने मलाई यस्तो लाग्थ्यो कि उहाँले मेरो पालन पोषण गरिरहनु भएको छ। तर केही दिनपछि मेरो श्रीमानले त्यो पनि बन्द गरिदिनु भयो। अब उहाँ मसँग भन्न थाल्नुभयो, म तिम्रो खर्च धान्न सक्दिनँ, तिमी आफै कमाऊ र आफ्नो खर्च चलाऊ, तिम्रो लागि मसँग पैसा छैन, म तिमीलाई सित्तैमा खुवाउनेवाला छैन। मेरो श्रीमानको यस्तो व्यवहारले मलाई धेरै दुःख हुन्थ्यो र यस्तो लाग्थ्यो कि मेरो जीवनबाट सबै खुसी हराइसकेको छ। अब मैले एउटा स्कुलमा जागिर सुरु गरेँ, तर मेरो दिमागमा सधैँ विचारहरू चलिरहन्थे। कहिलेकाहीँ त म स्कुलमै पनि रोइदिन्थेँ। मसँग यस्तो कोही पनि थिएन जससँग मैले आफ्नो दुःख बाँड्न सकौँ। मेरो श्रीमान सधैँ मेरो आफन्तको सामुन्ने मेरो अपमान गर्नुहुन्थ्यो र मलाई हैरान पार्नुहुन्थ्यो। अब हाम्रो विवाह भएको 3 वर्ष भइसकेको थियो, तर हाम्रो कुनै सन्तान थिएन। यस कुराले पनि मलाई तनाव हुन थाल्यो, तर मैले कसैलाई केही भन्न सक्दिनथेँ। मलाई सधैँ यो प्रश्नले सताइरहन्थ्यो कि मेरा आमा बुवाले मेरो विवाह यस्तो व्यक्तिसँग किन गरिदिनु भयो। तैपनि म सधैँ आफ्नो श्रीमानलाई खुसी राख्ने कोसिस गर्थेँ। उहाँको धेरै हेरचाह गर्थेँ, जुन उहाँलाई मन पर्थ्यो त्यही गर्थेँ। तैपनि उहाँ ममाथि रिसाइरहनुहुन्थ्यो। कहिलेकाहीँ त मलाई यस्तो लाग्थ्यो कि उहाँको जीवनमा म बाहेक अरू कोही छ, किनभने मसँग रिसाएपछि उहाँ घरबाट बाहिर आफ्नो साथीहरूसँग जानुहुन्थ्यो र उनीहरूसँग धेरै खुसी रहनुहुन्थ्यो। कहिलेकाहीँ उहाँका साथीहरू पनि हाम्रो घरमा आउँथे र मेरो पुरै दिन उनीहरूलाई खुवाउन र पियाउनमा जान्थ्यो। तैपनि मैले उहाँलाई केही भन्दिनथेँ, किनभने मलाई लाग्थ्यो मेरो श्रीमानलाई यो देखेर खुसी हुनेछ। तर उहाँलाई मेरो कुनै पनि कुराको खुसी हुँदैन थियो। मलाई बुझ्न गाह्रो भइरहेको थियो कि मेरो जीवनमा यो सबै के भइरहेको छ। हामीमाथि कसैको नजर लागेको हो? किनभने मेरो श्रीमान जुन अफिसमा काम गर्नुहुन्थ्यो त्यहाँ उहाँले घुस लिनुहुन्थ्यो र त्यो पैसा आफैमाथि खर्च गर्नुहुन्थ्यो। तर उहाँले कहिले मेरो ख्याल राख्नु भएन। म आफ्नो खर्च आफैले धान्थेँ। हामी जुन इलाकामा बस्थ्यौँ त्यहाँ सबैलाई थाहा भइसकेको थियो कि हामी दुईजना धेरै झगडा गर्छौँ। तर एक दिन त हदै नै गरिनु भयो।
उहाँ मसँग बेवजह झगडा गर्न थाल्नुभयो र भन्नुभयो, मैले तिमीलाई राम्रो खाना बनाउन भनेको थिएँ, यो के बनाएको? अनि उहाँ जोड जोडले मसँग कराउन थाल्नुभयो। तब मैले उहाँलाई भने, राम्रो खाना बनाउनको लागि घरमा राम्रो सामान पनि चाहिन्छ। मसँग पैसा छैन र मेरो तलब पनि अहिलेसम्म आएको छैन। यसमा मेरो श्रीमानले भन्नुभयो, अब मलाई तिमीसँग बस्नु छैन, तिमी मलाई मन पर्दैनौ। हाम्रो झगडाको कुनै अर्थ बाँकी रहेको थिएन। झगडाको कारण केही अर्कै थियो, तर अब कुरा अर्कै दिशामा गइरहेको थियो। मेरो श्रीमान ममाथि जोड जोडले कराउन थाल्नुभयो, जसले गर्दा उहाँको रक्तचाप बढ्यो र अचानक उहाँलाई पक्षघातको अट्याक आयो। यो देखेर मैले के गर्ने भनेर बुझ्न सकिनँ। रातिको समय थियो, जसोतसो मैले उहाँलाई अस्पताल लिएर गएँ। डाक्टरहरूले उहाँको उपचार गरे, तर उनीहरूले भन्नुभयो कि उहाँलाई पक्षघात भएको छ, अब उहाँको हात खुट्टाले काम गर्ने छैन र उहाँ बोल्न पनि सक्नुहुन्न थियो। उहाँको पुरै शरीर बेकार भइसकेको थियो। बेवजहको रिसले गर्दा उहाँको रक्तचाप बढ्यो र अट्याक आयो। केही दिनपछि म उहाँलाई घर लिएर आएँ र अब उहाँको पुरै हेरचाह गर्न थालेँ, किनभने उहाँ ओछ्यानबाट उठ्न पनि सक्नुहुन्न थियो र केही भन्न पनि सक्नुहुन्न थियो। तर मलाई यस कुराको धेरै दुःख थियो, किनभने उहाँ जस्तो भए पनि मेरो श्रीमान हुनुहुन्थ्यो। मैले सपनामा पनि सोचेकी थिइनँ कि मेरो श्रीमानसँग यस्तो केही हुनेछ। अब घरको पुरै जिम्मेवारी म माथि आएको थियो। म जागिर पनि गरिरहेकी थिएँ, घर पनि सम्हालिरहेकी थिएँ र आफ्नो श्रीमानको हेरचाह पनि गरिरहेकी थिएँ। यो सबै देखेर मेरो श्रीमानको मेरो प्रति विचार बदलियो। उहाँलाई महसुस भयो कि मैले आफ्नो श्रीमतीसँग धेरै गलत व्यवहार गरेँ, तैपनि उनी मेरो दुःखमा मेरो साथ दिइरहेकी छिन्। एक दिन मेरो श्रीमानले मलाई केही अनौठो इसारा गर्नुभयो। मलाई बुझ्न गाह्रो भइरहेको थियो कि उहाँ के भन्न चाहनुहुन्थ्यो। उहाँ सामुनेको स्टोर रुमतर्फ इसारा गरिरहनु भएको थियो, तर यसको के अर्थ थियो यो मलाई बुझ्न गाह्रो भइरहेको थियो। तैपनि जब मैले उहाँलाई त्यो स्टोर रुममा जानु छ कि भनेर सोधेँ, उहाँले इन्कार गर्नुभयो। जब म जागिरमा जान्थेँ घरमा कोही पनि हुँदैनथ्यो, त्यसैले मैले एक महिला कमलालाई काममा राखेकी थिएँ, किनभने मैले जागिर छोड्न सक्दिनथिएँ। यदि मैले जागिर छोडेको भए घर खर्च कसले चलाउँथ्यो? मेरो श्रीमानको पैसा आउन समय लाग्नेवाला थियो। धेरै दिन बित्यो तर उहाँको पैसा अहिलेसम्म मिलेको थिएन। जब उहाँ स्वास्थ्य हुनुहुन्थ्यो पैसाको लागि उहाँका धेरै जसो आफन्त उहाँ कहाँ आउँथे, तर आज जब उहाँको हालत खराब भयो कोही पनि उहाँलाई भेट्न आउनु भएन। अब उहाँलाई यो कुरा बुझ्न गाह्रो भयो कि नराम्रो समयमा कसैले पनि उहाँको साथ दिएनन्, केवल उहाँकी श्रीमती मात्रै उहाँको साथमा उभिरहिन्। अब उहाँ हरेक दिन त्यो स्टोर रुमतर्फ इसारा गर्न थाल्नुभयो र अब त उहाँ रोइ पनि रहन थाल्नुभयो। उहाँलाई यो हालतमा देखेर मलाई पनि धेरै नराम्रो लाग्थ्यो, किनभने मेरो लागि उहाँको यति नराम्रो स्थिति हेर्न धेरै कठिन थियो। विवाहका 3 वर्षमा उहाँले मलाई कहिले सुख दिनु भएन, बरु धेरै दुःख दिनुभयो। तर मैले उहाँलाई माफ गरिदिएँ, किनभने उहाँले आफ्नो कर्मको सजाय पाइसक्नु भएको थियो। अब उहाँ रोइरहन्थे र बारम्बार त्यो स्टोर रुमतर्फ इसारा गर्नुहुन्थ्यो। म गएर हेर्थेँ तर मलाई त्यहाँ केही पनि मिल्दैन थियो। मलाई यस्तो लागिरहेको थियो कि त्यहाँ उहाँको कुनै चिज छ। एक दिन अचानक उहाँकी फुफूको छोरी राधा हाम्रो घरमा आइन्। उनले आफ्नो दाइसँग केही नसोधिकन सिधै मसँग कुराकानी गर्न सुरु गरिन् र मेरो श्रीमानको पैसाको बारेमा सोध्न थालिन्। तब मैले उहाँलाई भने, म हरेक दिन सोधखोज गरिरहेको छु तर अहिलेसम्म पैसा मिलेको छैन। यसमा उनले भन्न थालिन्, तिम्रो श्रीमानसँग धेरै पैसा हुनुपर्छ, तिमीले यति पैसाको के गर्छौ? मैले जवाफ दिएँ, जब पैसा मिल्छ तब म आफ्नो श्रीमानको सहरमा गएर राम्रोसँग उपचार गराउँछु। तब उनले भन्न थालिन्, सायद तिम्रो श्रीमानले दोस्रो विवाह गरिसक्नु भएको होलान्। मैले भने, मलाई यसबारेमा केही पनि जानकारी छैन, तर मेरो श्रीमानले मलाई घर खर्चको लागि पनि पैसा दिनुहुन्न थियो। यो सुनेर उनी बोलिन्, यदि यस्तो हो भने उहाँले पक्कै दोस्रो विवाह गर्नुभएको हुनुपर्छ। मैले उहाँलाई भने, यदि यस्तो भएको भए त्यो महिला यहाँ पक्कै आउँथिन्। उनी भन्न थालिन्, तिम्रो श्रीमानले सबैसँग धेरै ऋण लिएको थियो, त्यसैले उहाँसँग धेरै पैसा जम्मा भएको हुनुपर्छ र उहाँले त्यो सबै पैसा त्यही महिलामाथि खर्च गर्नुहुन्थ्यो होला। तिमीलाई यसबारेमा पुरै जानकारी होला। उनको मुखबाट यो कुरा सुनेर मलाई धेरै रिस उठ्यो। मैले उहाँलाई भने, म आफै जागिर गर्छु र आफ्नो खर्च आफैले धान्छु। म महिनाभरि काम गरेर 30,000 कमाउँछु र त्यो पुरै पैसा घर खर्चमा लगाउँछु। यदि तिमीलाई मेरो श्रीमानको पैसा चाहिएको छ भने आफै गएर खोज र यदि उहाँकी दोस्री श्रीमती मिलिन् भने मलाई पनि भन्नु। यो सुनेर उनी बोलिन्, तिमी धेरै उद्दण्ड छौ, तिम्रो श्रीमानको स्वभाव पनि यस्तै थियो, त्यसैले आज उहाँ यस्तो अवस्थामा पर्नु भएको छ। हुन सक्छ कि भोलि तिम्रो पनि यही हालत होस्। उनको कुरा सुनेर मलाई धेरै आश्चर्य लाग्यो। म सोच्न थालेँ कि यो दुनियाँमा कस्ता मान्छेहरू बस्छन् जुन कसैलाई पनि छोड्दैनन्। मैले उहाँलाई यहाँबाट गइहाल भनेर उनी त्यहाँबाट गइन्। मैले जे भयो त्यो सबै आफ्नो श्रीमानलाई बताएँ। उहाँलाई सबै कुरा बुझ्न गाह्रो भइरहेको थियो र उहाँ रोन थाल्नुभयो। उहाँ मसँग केही भन्न चाहनुहुन्थ्यो तर बोल्न सकिरहनु भएको थिएन। मैले उहाँलाई फेरि डाक्टर कहाँ लिएर जाने निर्णय गरेँ। डाक्टरले उहाँलाई जाँच गरेर भने, उहाँ ठिक हुने सम्भावना धेरै कम छ,
अब सबै भगवानको इच्छामा निर्भर छ। यदि तपाईलाई शङ्का छ भने तपाईँ अरू कुनै डाक्टरलाई पनि देखाउन सक्नुहुन्छ। डाक्टर हरेक महिना आएर उहाँको चेकअप गर्थे, तर उहाँको स्वास्थ्यमा कुनै सुधार भइरहेको थिएन। तर मेरो श्रीमान बारम्बार त्यही स्टोर रुमतर्फ इसारा गरिरहनु भएको थियो।
एक दिन बिहान जब म उहाँलाई खाजा खुवाउनको लागि उठाउन गएँ, उहाँ उठ्नु भएन। मैले उहाँलाई उठाउने धेरै कोसिस गरेँ, तर पछि मलाई महसुस भयो कि उहाँ यो दुनियाँमा रहनु भएन। उहाँलाई यो हालतमा देखेर मेरा खुट्टाको तलको जमिन खस्यो। मैले तुरुन्तै डाक्टरलाई फोन गरेँ। डाक्टरले उहाँको जाँच गरेर मृत घोषित गरिदिए। डाक्टरले भने, उहाँको लागि यही राम्रो भयो, किनभने उहाँ कहिल्यै ठिक हुन सक्नुहुन्नथ्यो र धेरै पीडामा हुनुहुन्थ्यो। यो सुनेर मलाई गहिरो चोट लाग्यो र म रुन थालेँ, किनभने उहाँ जस्तो भए पनि मेरो श्रीमान हुनुहुन्थ्यो। मैले उहाँको संस्कारको सबै विधिहरू पुरा गरेँ। म घरमै बसिरहेकी थिएँ र मसँग एकजना काम गर्ने दिदी कमला दिदी थिइन्, जसले घरको सबै काम गरिरहेकी थिइन्। मेरो श्रीमानको निधनपछि मेरो कुनै पनि काममा मन लागेन। एक दिन कसैले ढोका ढकढकायो र काम गर्ने दिदीले मलाई भनिन् कि तपाईँलाई भेट्न एकजना महिला आएकी छन्। मैले उनलाई उनको नाम के हो र उनी को हुन् भनेर सोधेँ, किनभने मैले त्यो महिलालाई चिन्दिनथेँ। जब मैले उनलाई सोधखोज गरेँ, उनले भनिन्, म तिम्रो श्रीमानकी दोस्रो श्रीमती प्रिया हुँ। अब उहाँ मरिसक्नुभयो र म मेरो हिस्सा माग्न आएकी छु। तिम्रो श्रीमानले 2 वर्ष अघि मसँग विवाह गर्नुभएको थियो र हाम्रो एउटा छोरा पनि छ। म उसको हकको लागि यहाँ आएकी छु। उनको कुरा सुनेर मलाई आफ्नी फुपूको छोरी राधाको याद आयो, किनभने उनले जे भनिरहेकी थिइन् त्यो गलत थिएन। मैले त्यो महिलालाई भने, तिमीलाई विवाहित पुरुषसँग विवाह गर्दा लाज लागेन? उनी बोलिन्, यसमा मेरो कुनै गल्ती छैन। तिम्रो श्रीमानलाई तिमी मन पर्दिनथ्यौ, उहाँलाई म मन पर्थे, त्यसैले उहाँले मसँग विवाह गर्नुभयो। तब मैले उनलाई भने, सुन्दरी त म पनि थिएँ, तर मेरो श्रीमानले जानी जानी मलाई तौल बढाउन लगाउनुभयो र म समय अघि नै बुढी देखिन थालेँ। उनी बोलिन्, अब यी कुराहरूको कुनै महत्त्व छैन, मलाई केवल मेरो हिस्सा चाहिएको छ। तब मैले उनलाई भने, मेरो श्रीमानले मेरो लागि केही पनि छोडेर जानुभएको छैन। म आफ्नो खर्च आफैले कमाएको पैसाले चलाइरहेकी छु। जब उहाँको पैसा मिल्छ तब त्यसमध्ये आधा हिस्सा म तिमीलाई दिनेछु र यो घर पनि भाडाको हो, यसको भाडा म तिरिरहेकी छु। तिम्रो श्रीमानले मलाई एक पैसा पनि दिनु हुँदैन थियो, उहाँले सबै पैसा तिमीमाथि नै खर्च गर्नुहुन्थ्यो। त्यो महिला मसँग झगडा गर्न थालिन्। उनी मेरो घरमा आएर पुरै घरको खोजी गर्न थालिन्, जसले गर्दा मेरो मुटु जोडले धड्किन थाल्यो र मलाई उनीमाथि रिस पनि आइरहेको थियो। त्यो महिला धेरै अभद्र थिइन्। जब उनलाई घरमा केही पनि मिलेन तब उनी घरबाट गइन् र मसँग भन्न थालिन् कि उनी ममाथि नजर राख्नेछिन् र जब मलाई पैसा मिल्छ उनी त्यो लिन आउनेछिन्। उनी गएपछि मेरी काम गर्ने दिदी कमलाले मसँग भनिन् कि उनी त्यो महिलालाई राम्रोसँग चिन्छिन्। उनी एक बिग्रिएकी महिला हुन्। धनी मानिसहरूलाई धोका दिनु र उनीहरूबाट पैसा लिनु उनको धन्दा हो। उनलाई धेरै मानिसले चिन्छन्। मैले उनलाई भने, मेरो जीवनमा केही पनि राम्रो हुन सक्दैन। पहिले मलाई मेरो श्रीमानले हैरान पारे र उहाँ गएपछि अब यो महिला। यसरी दिनहरू बित्दै गए र म सोचिरहेकी थिएँ कि मेरो श्रीमानले मसँग यस्तो किन गर्नुभयो। म त उहाँलाई मनदेखि नै माया गर्थेँ र म हेर्नमा पनि राम्री थिएँ, तैपनि म उहाँको मनमा ठाउँ बनाउन सकिनँ। अब मलाई धेरै तनाव हुन थाल्यो। म अझै जवान थिएँ, तर मलाई दोस्रो विवाह गर्नु थिएन। अब म केवल शान्तिसँग आफ्नो जीवन बाँच्न चाहन्थेँ। मेरो श्रीमानको पैसा अझै पनि मिलेको थिएन र उहाँकी दोस्री श्रीमती मलाई फोन गरेर हैरान पारिरहेकी थिइन्। अब मेरो सबै पैसा सकिएको थियो। त्यसैले मैले काम गर्ने दिदीलाई भने, आजदेखि तिमी काममा नआउनु, किनभने तिमीलाई दिनको लागि मसँग पैसा छैन। तब त्यो काम गर्ने दिदी मेरो लागि आफ्नो घरबाट खाना लिएर आइन् र मसँग भन्न थालिन्, तपाईँ धेरै राम्रो हुनुहुन्छ, तर म तपाईँलाई यति मात्रै दिन सक्छु। तब मलाई धेरै राम्रो लाग्यो। यदि हामी कसैसँग राम्रो व्यवहार गर्छौँ भने नराम्रो समयमा पनि उनीहरूले हाम्रो मद्दत गर्छन्। मैले उनलाई भने, यदि मेरो स्थिति राम्रो भयो भने म तिमीलाई फेरि काममा राख्छु र तिम्रो मद्दत गर्छु। मेरो श्रीमानको अफिसका मानिसहरूले पनि मलाई पैसा दिइरहेका थिएनन्। सायद उनीहरू त्यो पैसा हडप्न चाहन्थे। एक दिन मलाई याद आयो कि मेरो श्रीमान बारम्बार त्यो स्टोर रुमतर्फ इसारा गरिरहनु भएको थियो। नौकरानी थिएनन्। मैले घरको सफाई सुरु गरेँ। सफाई गर्ने क्रममा मैले भित्तामा लागेको फोटो फ्रेम हटाएँ र त्यसको पछाडि हेरेँ तब मेरा खुट्टाको तलको जमिन खस्यो। केही समयको लागि त मलाई विश्वासै भएन। त्यो फ्रेमको पछाडि एउटा दराज बनाइएको थियो। जब मैले दराज खोलेँ त्यसमा धेरै पैसा र गहनाहरू थिए।
अब मलाई बुझ्न गाह्रो भयो कि मेरो श्रीमान बारम्बार त्यो दिशातर्फ इसारा किन गरिरहनु भएको थियो। मैले त्यहाँबाट सबै रकम निकालेँ र फ्रेमलाई फेरि त्यहीँ लगाइदिएँ। भोलिपल्ट मैले आफ्नो नौकरानी कमलालाई बोलाएँ र उनलाई भने, मलाई घरको सामान प्याक गर्न मद्दत गर, किनभने यो घर भाडाको हो र म यहाँबाट जाँदैछु। मैले सोचे केही पैसा आफ्नो श्रीमानकी दोस्री श्रीमती प्रियालाई दिउँ, तर नौकरानीले मलाई बताइन् कि त्यो केटी ठिक छैन, उनी तिमीसँग झुट बोलिरहेकी थिइन्। सायद तिम्रो श्रीमानले उनसँग विवाह पनि गरेका थिएनन् र उनी तिमीसँग झुट बोलिरहेकी थिइन्। म पूर्ण रूपमा शान्त भएँ। मैले आफ्नो काम गर्नेलाई उनको तलब दिएँ र अतिरिक्त पैसा पनि दिएँ, साथै घरको आधा सामान पनि उनलाई दिएँ। उनलाई लाग्यो कि मलाई मेरो श्रीमानको पैसा मिल्यो, तर अफिसका मानिसहरूले मलाई पैसा दिएनन्। म आधा सामान लिएर अर्को सहरमा गएँ। त्यहाँ गएर मैले अनाथ बच्चाहरूको लागि एउटा स्कुल खोलेँ र त्यहाँ जागिर गर्न थालेँ, किनभने म त्यो पैसाले केही राम्रो काम गर्न चाहन्थेँ। जीवनमा यस्ता धेरै अवसरहरू आउँछन्, तर अब मलाई कसैमा पनि विश्वास थिएन। त्यसैले मैले दोस्रो विवाह पनि गरिनँ। अब म केवल स्वाभिमानले बाँचिरहेकी छु। त साथीहरू, तपाईलाई यो कथा कस्तो लाग्यो कमेन्ट गरेर अवश्य बताउनुहोला र भिडियो मन परे एक लाइक गरेर च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। नमस्कार।